नमस्कार। श्रीस्वस्थानी व्रतकथा आरम्भ गर्दैछौँ। सबभन्दा पहिले पुष्पाञ्जली लिउँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्यत्र्यम्बके गौरी नारायणी नमोस्तुते। हरेक स्वस्थानी व्रतकथालाई हरेक पटक आरम्भ गर्दा हामी पुष्पाञ्जली ग्रहण गर्ने गर्दछौँ। पुष्पाञ्जली ग्रहण गरिसकेपछि हामीमा शक्ति आर्जन हुन्छ। कस्तो पुष्पाञ्जली अर्पण गर्छौँ भने हामी ब्रह्माजीले पनि त्यही देवीको चरणमा ध्यान गर्नुहुन्छ, वरुण देवताले पनि, इन्द्र महाराजले पनि, रुद्र भगवानले पनि, मरुद्गणहरूले पनि दिव्य स्तोत्रहरूद्वारा जसको गुणगान गर्छन्। साम सङ्गीतका मर्मज्ञ ऋषिमुनिहरूले, विद्वत व्यक्तित्वहरूले अङ्ग पद क्रम र उपनिषदहरूसहित वेदहरूद्वारा जसको स्तुतिगान गर्दछन्, योगीहरू ध्यानको अवस्थामा तल्लीन भएर जसको ध्यान गर्दछन्, तर बहिर्मुखी चित्तवृत्तिद्वारा देवता, दैत्य, मनुष्य आदि सबैले जुन परमात्माको पूर्णतालाई बुझ्न सक्दैनन्, त्यस्ता स्वयं प्रकाश परमात्मालाई हामी हरेक पटक नमस्कार गर्दछौँ। वाचन प्रवचन समग्र कर्ममा मात्र होइन, विद्यादान कर्मदान समग्र कर्ममा श्री सरस्वतीको उच्च महत्ता रहेको छ। श्री सरस्वती कस्ती छन् भने श्रीले युक्त छन्। श्री सम्पत्ति, समृद्धि, आयु, आरोग्य सबैले युक्त छिन्। चन्दन लेपन गर्नाले अत्यन्त तेजिलो शरीर छ उनको। सेतो वस्त्र धारण गरेकी छिन्, चमेलीको मालाले सुशोभित भएकी छिन्, राम्रा राम्रा कुण्डलद्वारा अलङ्कृत भएकी छिन्, मोतीको हारद्वारा सुशोभित भएकी छिन्, सम्पूर्ण ज्ञानको प्रतीक स्वरूप पुस्तक धारण गरेकी छिन्, हातमा रुद्राक्ष माला धारण गरेकी छिन्। त्यस्ती त्रैलोक्य माता सरस्वती सधैँ हाम्रो जिब्रामा रहून् भनेर हामी पुष्पाञ्जली गर्छौँ। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। जसको कृपाले लाटो समेत बोल्न थाल्छ, लङ्गडो समेत पर्वत चढ्न थाल्छ, त्यस्ती देवी। हे परमानन्द, हे माधव भगवान, तपाई सदा आशीर्वाद प्रदान गर्नुहुन्छ सबैलाई। तपाईका कृपा मात्रैले पनि हामी हरेक कर्महरू सजिलै सम्पन्न गर्न सक्छौँ। जसको आशीर्वादले भगवान नारायणको कथा भन्न सक्षम भएको छु। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। संसारमा नरश्रेष्ठ नारायण, विद्यामा श्रेष्ठ देवी सरस्वती, लेखन वाचन सम्पूर्ण कर्ममा श्रेष्ठ व्यासजीलाई सदा सर्वदा नमस्कार गर्दै हामी हरेक कर्महरू प्रारम्भ गर्छौँ। त्यसमध्येमा पनि श्रीस्वस्थानी व्रतकथाको वाचन प्रारम्भ गरिरहेका हुन्छौँ। श्रीस्वस्थानी व्रतकथाको यस अगाडिको प्रसङ्गमा हामीले गोमा ब्राह्मणीले दुःख पाएका प्रसङ्गहरू, गोमा ब्राह्मणीले आफ्नो छोरा समेत नभएपछि, बुहारीले समेत छोडेर गएपछि एक्लै बौलाही जस्तो भएर बस्नुपर्ने अवस्था आएको। सामान्य गृहस्थी जनजीवनमा याचना गरेर, याचक बनेर, भिक्षाटन गरेर जीवन चलाउनु पर्ने प्रसङ्गहरू आएका। त्यो बेलामा उनी बौलाही जस्ती भएर कराइरहेको कैलाश पर्वतमा रहनुभएका शिव पार्वतीले देख्नुभयो। पार्वतीलाई अत्यन्त चित्त सहन भएन। गोमाले साह्रै दुःख पाइन्। हे प्रभु, तपाईँ नै गर्दा हो, तपाईँ नै उसको पति बनेर जानुभएको थियो, शिव शर्मा बनेर, यस्तो किन दुःख पाए कि उनले भन्दा, त्यसो होइन पार्वती, अब उनले सुख पाउने छिन्। उनको सुखका निमित्त यो दुःख अगाडि आउँछ। कुनै पनि कर्म गर्दाखेरि पहिले दुःख हुन्छ, त्यसपछि सुख हुन्छ। पहिले सङ्घर्ष हुन्छ, त्यसपछि मात्रै स्थायी रूपमा सुख अगाडि बढ्छ। यो संसारकै नियम हो। श्री स्वस्थानी पढ्दा हामीले थाहा पाउनुपर्छ यिनै विषयहरू। त्यो प्रसङ्ग अनुसारले हजुरको आज्ञा भएदेखि यी गोमालाई अलिकति सुख हुने उपाय बताइदिउँ भनेर पार्वतीले भनिसकेपछि सात ऋषिहरूलाई बोलाई श्री स्वस्थानीको व्रतकथाको महिमा वर्णन गराएर गोमालाई व्रतविधि सिकाइदिनु। चाहेको भए पार्वतीले सिधै दुई चारवटा डल्ला सुन खसालिदिन सक्थिन् होला कैलाश पर्वतबाट गोमाका आँगनमा। यो सबै परिपञ्च हो। हामीले कहीँ दुःख पाएका छौँ, सुख पाएका छौँ, कर्म चलाएका छौँ, कर्म चलाएका छैनौँ, कहिले दुःखी बनेका छौँ, कहिले सुखी बनेका छौँ, यो सब परिपञ्च हो। यो परिपञ्च पार्वतीले मिलाउनु भयो। सात ऋषिलाई घरमा पठाउनु भयो। गोमा ब्राह्मणीलाई श्री स्वस्थानी व्रतको विधि बताउनु भयो, सिकाइदिनु भयो, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर कर्म गर्न सिकाउनु भयो। हामीले पनि कर्म गर्न सिकाउने हो। कसैलाई त्यत्तिकै कुनै कुरा दिने लिने होइन, कर्म गर्नुपर्दछ, दिन पनि पाइन्छ, लिन पनि पाइन्छ। र सप्तऋषिले बताएको विधि अनुसार गोमा ब्राह्मणले स्वस्थानीको व्रत बसिन्। व्रत बसेको थाहा पाउने बित्तिकै वा सप्तऋषिहरू आएको थाहा पाउने बित्तिकै बरहीले पान पनि त्यसै दियो। जहाँ सत्कर्म हुन्छ, सद्भाव हुन्छ, त्यहाँ भगवानको वृष्टि अपरम्पार रूपमा भइरहन्छ भन्ने कुराको उदाहरण पनि त्यहाँ देखियो। उनले व्रत बसिन्। व्रत बसेर सकिएको साङ्गे भएको बेला, बेलुकी राग जागराम बसिरहेको बेलामा छोरा नवराज घर आइपुगे। त्यति मात्र हो र उनले कथा भन्दाखेरि गोठाला गोठाल्नीहरू आएर भन्थे, सुन्थे, उनीहरूको पनि उद्धार भयो। उनीहरूले केही सम्पत्तिहरू ल्याएर दिन्थे, घर यसै भरिपूर्ण भयो। गोठाला गोठालीहरूको घाँस दाउरा टाढा जानु पर्थ्यो, बिस्तारै नजिक हुन थाल्यो, सबै कुराहरू प्राप्ति हुन थाल्यो। जहाँ श्री स्वस्थानी परमेश्वरीको व्रत, उद्यापन, प्रवचन, कथाश्रवण आदि हुन्छ, त्यहाँ सबै सौभाग्यले युक्त अवस्था निर्माण हुन्छ। यो प्रसङ्ग हामीले अगाडिपट्टि सुन्यौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजाको चयन गर्न लगाएका थिए। अब यो लावण्य देशको वर्णन बडो अचम्मको छ। लावण्य देशमा प्रत्येक रात एउटा एउटा राजा फेर्नुपर्ने अवस्था निस्कियो। यो पनि भगवानकै लीला हो। रानी अत्यन्त सुन्दरी थिइन्। रानीको सौन्दर्य अतुलनीय थियो, विशिष्ट थियो। त्यो विशिष्ट सौन्दर्य हुँदा राजा चाहिँ प्रत्येक दिन फेर्नुपर्ने अवस्था आयो। जसै रानीसँग खोपीमा नयाँ राजा जान्थे, भोलिपल्ट मृत शरीर मात्र फेला पर्थ्यो। रहस्य कसैले बुझ्न सकेका थिएनन्। त्यो लावण्य देश त्यस्तो थियो। लावण्य भनेको सुन हो, सुनै सुनको देश हो। सौख्य सम्पत्ति सारा कुराहरू भए तापनि मूली नहुँदा देश देश जस्तो हुँदैन भन्ने एउटा उदाहरण लावण्य देश पनि हो। प्रत्येक दिन बिहान राजा नयाँ खोज्नको लागि हात्तीलाई अराएर पठाउँथे। अघि हरिहरले भन्नुभएको छ नि उता नवराजलाई गङ्गा स्नान गर्दा, हामी हात्तीभित्र प्रवेश गर्नेछौँ, तिमी त्यता जाऊ। हात्तीलाई सुनको कलश र फुलको माला दिई राजाको चयन गर्न लगाएका थिए। जनताहरू थरी थरीका वस्त्राभूषण पहिरी भाग्यमा भए राजा भइएला, नभए रमिता त हेरिएला भनेर राम्रा राम्रा लुगा लगाएर राम्रा राम्रा केटाहरू प्राय हात्ती आउने बाटोमा उभिएर बस्थे। भाग्यमा भए राजा भइन्छ, नभए रमिता हेरेर आइन्छ, रमाइलो थियो। नभए पनि रमिता हेरिएला भन्ने विचारले हात्तीका अघि पछि हिँड्थे। नवराज पनि त्यहाँ पुगेर पछिल्लोतिर पाटिनेर बसिरहेका थिए। त्यसै बेला हरिहर हात्तीमा प्रवेश गर्नुभयो। नवराज ब्राह्मणको नगिचे गई हात्तीले फुलमाला लगाई सुनका कलशले अभिषेक गर्यो। त्यहाँ उपस्थित लोकहरूमध्ये केहीले भने, लौ यो हात्ती बौलायो, यस देशमा कोही क्षत्रिय छैनन् र यस्ता बाहुनलाई अभिषेक गर्यो। तिनका कुरा सुनि अन्य केही भन्न थाले, हात्ती बौलाएको होइन, तिमीहरू नै बौलाएका हौ। नबोले पनि हात्ती देवता नै हो। हे मूर्खहरू हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा हुन पायो। नारायणको अंश नभई नारायणले नदिई राजा हुन पाइँदैन, बुझ्यौ? तिमीहरू चुप लाग। यसरी त्यहाँ लोकहरू आपसमा कुरा गर्न थाले।
अनि पछि हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई आफ्नो कुम्भस्थलमा बोक्यो। कुम्भस्थलमा बोकेर राजदरबारमा लिएर गयो। गुरु पुरोहितले नाना रङ्गका वस्त्रालङ्कार पहिर्याए, सुदिन ठहर्याए, सुसमय निकाले। त्यसै नगरका राजाकी पुत्री लावण्यवतीसँग नवराजको विधिपूर्वक विवाह गराई राजा बनाए। लावण्य देशका मन्त्रीहरूले नवराजसँग बिन्ती गरे, हे महाराज, अभिषेक भएको छैन, सामग्रीहरू तयार छन्, सुदिन ठहर्याई अभिषेक लिनुहोस्। मन्त्रीहरूका यस्ता कुरा सुनि नवराज भन्दछन्, हे मन्त्रीवर्ग हो, मेरी महतारी नदिई अरूको हातबाट म अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगर बाहिर खरको एउटा झुपडी छ, त्यहाँ गोमा नामकी ब्राह्मणी बस्दछिन्, ती मेरी महतारी हुन्, चाँडै लिन पठाइदेऊ। राजाको यस्तो आज्ञा सुनि एउटा मन्त्रीले म आफै जान्छु भनी नाना वस्त्र अलङ्कार पाल्की र सेना समेत लिई चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणलाई भेटी प्रणाम गरी बिन्ती गरे, हे मुमा, हे महारानी, हजुरका पुत्र नवराज लावण्य देशका राजा होइबक्सियो, म उहाँको मन्त्री हुँ, महाराजबाट हजुरलाई लिन पठाइबक्सेकाले आएको हुँ। यी गहना र पोसाक पहिरिबक्सी पाल्कीमा राज भई सवारी होइबक्सियोस्। मन्त्रीको यस्तो बिन्ती सुनि गोमा खुसी भई नयाँ वस्त्रालङ्कार पहिरी पाल्कीमा बसी मन्त्री र सेनाहरूका साथ लावण्य देशतर्फ प्रस्थान गरिन्। यस्तो थाहा पाएर गोमालाई हेर्नका लागि चन्द्रज्योति नगरका स्त्रीहरू कोही कपाल फुकेका, कोही पटुकाको छेउ लतारेका, कोही छोराछोरी रुवाउँदै गरेका, कोही भात खाँदै गरेका, त्यसै छोडी हतारिएर निस्किए। पाल्कीमा बसी फौजका साथ जाँदै गरेकी गोमालाई देखि हेर, सधैँ अर्काको जुठो भाँडो ढिकी जाँतो गरी निर्वाह गर्ने गोमा आज महारानी भई पाल्कीमा बसी गइन्। आपसमा कुराकानी गर्न लागे। यो कुराकानीको क्रम निरन्तर चलिरह्यो। जब गोमा लावण्य देशको नजिक पुगिन् तब राजा नवराजले थाहा पाएर हात्ती घोडा रथ लगी नाच गान बाजान गराउँदै सिन्दुर जात्रा गरी राजदरबारमा पुगे। आमालाई लगे। त्यसपछि गोमालाई आसनमा बसाली प्रणाम गरी नवराज बिन्ती गर्दछन्, हे आमा, हजुरको तपस्या अनि हरिहरका कृपाले आज म लावण्य देशको राजा भएँ, हजुरको साधना धन्य, अब अभिषेक लिनुहोस्। नवराजको बिन्ती सुनेर सुदिन ठहर्याई सुनको सिंहासनमा बसालेर गोमाले राजा नवराज र रानी लावण्यवतीलाई विधिपूर्वक राज्याभिषेक गरिन्। गुरु पुरोहितलाई दक्षिणा दिई भोजन गराई विदा गरियो। त्यसपछि हात्ती रथ तयार गरी फौजका साथ नाचगान बजान र सिन्दुर यात्रा गर्दै नगर परिक्रमा गरी राजा नवराज, रानी लावण्यवती र मुमा महारानी गोमा समेत राजदरबार जाँदा भए। कथाको प्रसङ्गमा नवराज राजा लावण्य देशको राजा भएको विषयलाई स्थापित गरियो। कर्म सबभन्दा ठुलो हो। संसारमा कर्मभन्दा ठुलो अरू केही पनि छैन। कर्म नगरी कुनै कुरा प्राप्ति पनि हुँदैन। कर्मले मात्रै धर्म आर्जन हुन्छ। धर्मलाई सिञ्चित गर्न सक्नुपर्छ, सञ्चित गर्न सक्नुपर्छ। धर्मलाई सिञ्चित पनि गर्न सक्नु पर्यो, सञ्चित पनि गर्न सक्नु पर्यो। धर्मलाई जसले सञ्चित गर्छ र सिञ्चित गर्छ, सञ्चित गरेर मात्र होइन, त्यसको प्रयोग पनि गर्नु पर्यो। प्रयोग गर्दाखेरि उनै देवाधिदेवले खटाउनुहुन्छ, कहाँ, कसरी, कुन समयमा, कुन विधिमा, के कारणले, कुन अवस्थामा खटाउने, कुन अवस्थामा अगाडि जाने भन्ने विषय, ती कुराहरू उनै देवाधिदेवले खटाउनुहुन्छ र खटाए अनुसार चलन चल्ती चल्दै जान्छ। त्यही क्रम घर गृहस्थी सबैमा चल्दै जाने क्रमलाई नै गोमा ब्राह्मणीका प्रसङ्गसँग जोडेर हामीले हेर्न सक्यौँ। हेर्ने मात्र होइन, बुझ्न पनि सक्यौँ। गोमा ब्राह्मणी सामान्य नेपाली नागरिक मानौँ, अहिलेका हाम्रा नेपाली नारी जस्तै, त्योभन्दा बढी केही पनि होइन। हामी कहाँ पनि थियो बाल विवाहको प्रथा, हामी कहाँ पनि थियो चाँडै श्रीमान मरेर वैधव्य जीवन बिताएर छोरा वा छोरीलाई स्याहारेर बस्नुपर्ने प्रथा। त्यो बिस्तारै कम भयो। आधुनिक युगले त्यसलाई कम गरायो होला, तर हाम्रो त्यो सनातन परम्परा, हाम्रो समाज अहिले पनि विद्यमान छ।
हामी त्यो समाजसँगै जोडिएका पात्र हौँ, त्यसभन्दा फरक पात्र कदापि होइनौँ। लावण्यवतीसँग नवराजले विवाह गरे, यस्तो हुन्छ। हाम्रो समाजमा पनि बहुविवाह लोग्ने मान्छेले गरिएका अवस्थाहरू छन्, थिए, अद्यावधिक रूपमा पनि छन्। अहिले कानुनी रूपमा त्यसलाई केही परिवर्तित रूप दिएको छ भन्ने कुरा हो, नत्र भने बहुविवाह मान्य थियो। एउटा प्रपञ्चमा फसिसकेपछि बहुविवाह हुन्थ्यो भन्ने कुराको एउटा उदाहरण हामीले लावण्यवतीसँग उता चन्द्रावतीलाई छोडेर लावण्यवतीसँग विवाह गर्नुपर्ने बाध्यात्मक अवस्था स्वयं भगवानले खटाउनु भएको हो। अब फेरि लावण्यवतीलाई त बिर्सिनु त हुँदैन, त्यो नबिर्सनको लागि अर्को प्रपञ्च रचना हुन्छ, अर्को एउटा दृष्टान्त तयार हुन्छ। यही प्रपञ्च रचना गरिने, दृष्टान्त तयार गरिने एउटा क्रम उपक्रम नै वास्तवमा स्वस्थानी हो। स्वस्थानीभित्रका यी क्रम उपक्रमले मान्छेलाई ज्यादै भावुक बनाउँछन्। नवराज र गोमा ब्राह्मणीका प्रसङ्गले, आमा छोराका प्रसङ्गले, उता 70 वर्षका वृद्धले आफ्नै श्रीमती गर्भवती रहेको अवस्थामा भावी रूपमा जन्मिने सन्तानप्रतिको चिन्ता लिएर हिँड्ने पनि हाम्रो प्रचलन, विदेश गमन गर्ने प्रचलन पनि हामीसँग अहिले विद्यमान छ। स्वरूप परिवर्तन भयो भिन्नै कुरा हो, तर त्यही श्री स्वस्थानी व्रत कथामा जुन रूप बताइएको छ, जुन समाज बताइएको छ, त्योभन्दा पृथक अहिलेको हाम्रो समाज होइन। त्यस बेलाको भाषा फरक थियो होला, वेशभूषा फरक थियो होला, अहिले भाषा र वेशभूषा फरक छ होला, तर हाम्रो कर्म उही छ। मात्रै हामीले कर्ममा शुद्धिकरण गर्दैनौँ र यो सबै भगवानको खेल हो र भगवानको खेललाई हामीले यसरी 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 भोग्दै जानुपर्छ भन्ने कुराको बोध हामी गर्दैनौँ। हामीसँग चेतना छैन, त्यति मात्रै फरक हो। त्यस समय पनि चेतना थिएन, तर भगवानले स्वयं ती नरनारीहरूमा चेतना भर्दै जानुभयो। नत्र त शिव शर्मा मरेको खबर दिनको लागि त्यो गङ्गा किनारमा वृद्ध दम्पति बाँचिरहनु पर्ने अवस्था किन थियो? ज्यादै वृद्ध दम्पति बाँचिरहेका थिए भन्दा किनभने त्यो घटना परिघटना अगाडि बढाउनु पर्यो, त्यस कारण पात्र तयारी गर्नु पर्यो। भगवान स्वयंले खडा गर्नुभयो। शिव पार्वती त्यहाँ स्वयं उपस्थित भएर नवराजलाई बताइदिए, तिम्रा बाउ यसरी यसरी आएका थिए, यसरी यसरी मरे भन्ने पनि बताइदिनु पर्यो। खबर, सूचना, सूचना पद्धति, यी सबै अहिलेका हाम्रा वस्तुगत सामाजिक संरचनासँग जोडिने पक्षहरू देखिन्छ। यो पक्ष बिल्कुल बिल्कुल फरक छैन, जस्ताको तस्तै छ। मात्रै हामीले श्री स्वस्थानी व्रतकथालाई पढ्दाखेरि त्यसभित्रका कथा प्रसङ्गहरू मात्र हेर्ने होइन, हाम्रो जीवन प्रक्रियामा घटाएर हेर्नुपर्छ। एकपटक हाम्रो जीवन प्रक्रियासँग त्यसलाई जुदाएर मिलाएर हेर्नुपर्छ। ठ्याक्कै हाम्रो जीवन प्रक्रिया त्यस्तै छ जस्तो श्री स्वस्थानी व्रतकथामा बताइएको छ। कर्म गर्न उचाल्नुपर्छ, ऊर्जा दिनुपर्छ। ऊर्जा सकारात्मक तरिकाले आउँदैन, नकारात्मक तरिकाले पनि दिने गरेको छ। नवराजलाई त बिना बाउको छोरो होस् भनेर उचालियो, नउचालेको भए उसले पिताको खोजी गर्दैन थियो। पिताको खोजी नगरे भए उहाँ पुगेर पिताको सद्गति गर्दैन थियो। सद्गति नगराएको भएदेखि पितृ आशीर्वाद प्राप्त हुँदैन थियो। पितृ आशीर्वाद प्राप्ति नभएको भएदेखि उसले राजाबाट धन कमाउँदैन थियो। धन नकमाएको भए ऊ घर आउँदैन थियो। तर त्यसका निमित्त यता आमा गोमालाई स्त्री स्वस्थानी व्रतको पूजाविधि सिकाइयो। सिकाएर मात्रै के गर्नु, केही न केही सामग्री त चाहिन्छ। संसारमा नङ्गा भएर मात्रै, भावले मात्रै पूजा हुन सक्दैन। त्यसकारण सप्त ऋषिहरू आए, सातवटा सुनका डल्ला छोडेर गए। बडो सुन्दर कहानी, बडो सुन्दर प्रसङ्ग छ। यी सबै हाम्रै हाम्रै घर गृहस्थी चुलो चौकोका कथा हुन्, हाम्रै कथासँग जोडिएका छन्। मात्रै हामी सतही रूपमा बहकिएर हिँड्छौँ, श्री स्वस्थानीलाई स्वस्थानीको रूपमा मात्रै हेर्छौँ। यसले हाम्रो जीवन दर्शनलाई, समाज दर्शनलाई, राष्ट्र दर्शनलाई बोकेको छ, राष्ट्र दर्शनलाई हाँकेको छ र राष्ट्र दर्शनलाई दिग्दर्शन गरेको छ भन्ने कुरा कहिल्यै महसुस गर्दैनौँ। यो नै हाम्रो कमजोरी हो। श्री स्वस्थानी व्रतकथा उहिल्यै आदिम समयमा लेखियो। स्कन्द पुराणको केदारखण्डको रूपमा यो देखियो। यसको पूर्ण अंश स्कन्द पुराण आजसम्म भेटिएको छैन। जहाँ भेटिएर त्यस दिन नेपाल खण्डको विशेष आफ्नो मौलिक शास्त्रको रूपमा लेखिएको श्री स्वस्थानी व्रतकथाको महिमा अझ व्यापक र विस्तृत रहेको हामी पाउन सक्छौँ। यी त कथा हुन् मात्रै भन्दैनौँ, यी कथाले हाम्रो समाज निर्देशन गरेका छन्। यी कथाले हाम्रो समाजलाई बाटो देखाएका हुन्। यी कथा हाम्रो समाजका मार्गनिर्देशक सिद्धान्त तयारी गर्ने कथाहरू हुन् भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। र जीवनमा कर्म नगरिकन धर्म हुँदैन। धर्मको सिञ्चिति, धर्मको अभिषेचन र धर्मको सञ्चिति दुवै चाहिन्छ। त्यसलाई क्षयीकरण गर्नुपर्ने भए हाम्रा मुखबाट अनेक अनेक वाक्यहरू स्वयं भगवानले बोलाउनुहुन्छ। हामी जब दुर्वाच्य बोल्न सुरुवात गर्छौँ, हाम्रो धर्मको क्षयीकरण सुरुवात हुन्छ। हामी बिस्तारै बिस्तारै विगलित हुन्छौँ, हामी स्वयं कमजोर हुन्छौँ। धेरै अर्कालाई दुर्वाच्य बोल्ने मानिस, अर्काको निन्दा बढी गर्ने मानिस आफैमा कमजोर हुन्छ। निन्दा कसैले कसैको गर्नु हुँदैन। निन्दा गर्ने शब्दहरू छन्, तर स्वयं भगवानले कसैको धर्म क्षय गर्नु पर्यो भने ती शब्द उसको मुखबाट प्रयोग गराउनुहुन्छ। त्यसैले निन्दा भएका शब्दहरूलाई, निन्दा गरिने किसिमका शब्दहरूलाई आफ्नो मुखबाट दुर्वाच्य स्वरूप प्रयोग गर्नु भनेको आफ्नो सञ्चित धर्मलाई क्षय गराउनतर्फ लाग्नु हो। त्यसमा मान्छे निरन्तर लागिरहेको हुन्छ भन्ने कुरा पनि हामीले श्री स्वस्थानी व्रतकथाबाट थाहा पाउनुपर्ने हुन्छ। जसलाई विसर्जन गराउनु छ, जसलाई सक्नु छ, जसको अस्तित्व नामेट गराउनु छ, ऊबाट केही न केही दुष्कर्म, केही न केही दुर्वाच्य भगवानले बोलाएर सुरुवात गराउनुहुन्छ। यो पक्का हो। खुब गाली गलौज गर्छौँ नि आजभोलि सामाजिक सञ्जालमा हामीहरू। यो गाली गलौजले वास्तवमा उसका निमित्त ऊर्जा त थपिन्छ, जसले गाली पाएको छ उसलाई ऊर्जा थपिन्छ, पक्कै हो। तर ऊर्जा थपिन्छ, जसले गाली गरेको छ उसको तेज, उसको धर्म चाहिँ क्रमिक रूपमा घट्दै गइरहेको छ, ऊ कमजोर क्रमिक रूपमा साथ हुँदै गइरहेको छ। त्यसकारण मुख, वचन सबभन्दा ठुलो चिज हो। वचनलाई अपवित्र पारेर कहिले पनि परनिन्दा गर्नु हुँदैन भन्ने कुरा गोमाको दृष्टान्तबाट, मयको दृष्टान्तबाट अनि दक्ष प्रजापतिको दृष्टान्तबाट हामीले बुझ्न सक्छौँ। बीचमा थुप्रै दृष्टान्तहरू आउँछन्। ती दृष्टान्तले हाम्रो समाजका सापेक्ष भावहरू देखाएका छन्। हाम्रो समाजलाई अगाडि बढाउनका निमित्त देखाएका कर्महरू जस्ताको तस्तै प्रस्तुत गरेका छन्। त्यसबाट हामी अभिबोधित हुनुपर्दछ। हामीले थाहा पाउनुपर्दछ कि हाम्रा निमित्त यो कर्मले यस्तो यस्तो धर्मको बाटो सिकाएको, यस्तो यस्तो कर्मको बाटो सिकाएको। कर्म नगरिकन कुनै पनि साध्य अगाडि आउँदैन। यदि भगवानले चाहेको भए गोमा ब्राह्मणलाई सिधै शिव शर्मा मर्ने बित्तिकै धनी बनाइदिन्थे। किन त? छोरालाई राजा बनाउने प्रपञ्च आयो। ब्राह्मण ब्राह्मण मात्र होइन, कर्म गर्यो भने, धर्मको सञ्चिति गर्यो भने, धर्मको अभिसिञ्चिति गर्यो भनेदेखि ब्राह्मण पनि राजा बन्न सक्छ, दुनियाँलाई सुशासन दिन सक्दछ, सुकर्म गर्न सक्दछ भन्ने दृष्टान्त नेपालको मौलिक शास्त्र श्री स्वस्थानीमा रहेको छ। त्यसबाट हामी कहिले पनि पछि हट्नु हुँदैन। श्री स्वस्थानी व्रतकथा आजको लागि यति नै। आउनुहोस्, पुष्पाञ्जली लिउँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। सम्पूर्ण जगतका मङ्गलका खानी कृष्ण, तपाई स्वयं संसारका श्रीमान हुनुहुन्छ, सूर्य समान तेजिला हुनुहुन्छ, पानी पर्न लागेको बादलको जस्तो तपाईको शरीरको वर्ण छ। तपाई हामीलाई सदा कल्याण गर्नुहोस्, हामी नमस्कार गर्छौँ। समय समय वर्षा होस् यस संसारमा, हाम्रो भूमि सधैँ उर्वर होस्, हराभरा बनोस्। कालै वर्षतु पर्जन्यः पृथ्वी सस्यशालिनी, पृथ्वी हराभरा बनुन्, हाम्रो राज्य क्षोभरहित होस्, राज्यमा आपसी रिस राग क्रोध केही नहोस्, राज्यमा विद्वानहरू निर्भय भएर बाँच्न सकुन्। सन्तान नहुनेहरूलाई सन्तान प्राप्त होस्, छोराछोरी भएकाहरूका नाति नातिना होउन्, निर्धनहरू सम्पन्न होउन्, सबै मानिसहरू सयौँ वर्ष बाँचुन्। अपुत्रा पुत्रिणा सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। जहाँ भगवानको कथा आयोजना हुन्छ, जहाँ भगवानको गुणगान हुन्छ, त्यहाँ गंगा, यमुना, गोदावरी, सिन्धु, सरस्वती जस्ता पवित्र नदीहरू समेत सम्पूर्ण तीर्थहरूको निवास भइरहेको हुन्छ। त्यसैले हामी सदा सर्वदा कथा वाचन गर्दा, कथा सुन्दा, कथा सुनाउँदा कुन्द पुष्प चन्द्रमा हिउँ र हार जस्तो गौरवर्णकी सरस्वतीको आराधना गर्छौँ, जसले सेतो चहकिलो वस्त्र धारण गर्नुभएको छ, जसका हात उत्तम वाणी र वीणाद्वारा सुशोभित छन्, जो सेतो कमलको आसनमा विराजमान हुनुहुन्छ, ब्रह्मा विष्णु महेश्वर देवताहरू जसको कीर्तन गुणगान गर्छन्, जसका कारणले संसारमा सम्पूर्ण अज्ञान हट्छ, त्यस्ती कारण कि पनि कारण हे सरस्वती माता सदाकाल हामीलाई जिब्रामा आइदिनुहोस्। शरीर, मन, वचन, इन्द्रिय, बुद्धि, आत्मा, प्रकृतिको स्वभावद्वारा उत्पन्न भएका सबै कर्महरू, हाम्रा सबै कर्महरू भगवान नारायणलाई समर्पण गर्दछौँ। समर्पण नै हाम्रो जीवन हो। आजको लागि श्री स्वस्थानी कथा यति नै।